मान्य सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, शून्य समयमा बोल्नको लागि मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। म मान्य सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। मान्य सदस्यहरूले एक मिनटभित्र आफ्नो भनाइ राख्नुहुन जानकारी गराउँछु। माननीय अनिता देवकोटा।
सम्माननीय सभाध्यक्षज्यू, रुकुम, रोल्पा, सल्यान, प्युठान र दाङको आशा र भरोसाको रूपमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान आवश्यक बजेट प्राप्त नहुँदा सेवाहरू प्रभावित भएका छन्। तसर्थ भौतिक पूर्वाधार निर्माण र गुणस्तरीय सेवा प्रदान गर्नको लागि आवश्यक बजेट विनियोजन गरियोस् भनी म सम्मानित सभा मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद। जय नेपाल।
माननीय कविता बोगटी।
अध्यक्ष महोदय, हुम्ला जिल्लाको साथै कर्णाली प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयको प्राविधिक तर्फको कुनै पनि कर्मचारी नभएकोले दैनिक प्रशासन चलाउन पनि निकै कठिन भएको र हुम्ला जिल्ला अहिलेसम्म सडक सञ्जालले पनि नजोडिएको र त्यो कारणले गर्दाखेरि पनि त्यहाँ कर्मचारीहरू जान नसक्ने र साथै कर्णाली प्रदेशको पनि भौतिक पूर्वाधार मन्त्रालयमा एउटा पनि प्राविधिक तर्फको कर्मचारी नभएकोले सम्मानित यो सदन मार्फत सम्बन्धित मन्त्रालयमा यो तुरुन्त कर्मचारीको व्यवस्था होस् र त्यहाँ कर्मचारीलाई टिक्ने खालको वातावरण बनाइयोस्। यो राज्यको दायित्व पनि हो। अरू प्रदेशभन्दा अरू जिल्ला, कर्णाली प्रदेशका पनि केही जिल्लाहरू त्यस्ता छन्, त्यहाँ मान्छेहरूलाई बस्ने लायक वातावरण पनि छैन वास्तवमा। त्यसैले गर्दाखेरि राज्यले त्यसलाई फरक तरिकाले कर्मचारीलाई टिक्ने खालको वातावरण बनाएर र फरक सुविधा दिएर त्यहाँ राख्नको लागि म सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय कोमल ओली।
पुरमा रहेको राप्ती अस्पताल अहिले प्रादेशिक अस्पताल छ। योभन्दा पहिलो अधिवेशनमा पनि मैले भनेकी थिएँ कि त्यहाँ डाक्टरको अभावको कारणले गर्दाखेरि बिरामीहरूलाई समस्या परिरहेको छ र मुख्य गरी 18वटा दरबन्दी रहेकोमा जम्मा 4-5 जना डाक्टरहरूले अहिले सेवा दिइरहनु भएको छ र अहिले प्रसुति विशेषज्ञको एकदमै आवश्यकता छ। धेरै मात्रामा प्रसुतिका बिरामीहरू त्यहाँ आउने गरेको हामीलाई जानकारी प्राप्त भएको छ। सम्मान्य अध्यक्ष महोदय, डाक्टरहरू किन पठाइएको छैन? अहिले पनि केन्द्रबाटै डाक्टर पठाउने व्यवस्था भएको छ। तुरुन्तै 7 जना जति मेडिकल अफिसर लगायत डाक्टरहरूको व्यवस्था गरियोस् भन्ने म सम्मान्य अध्यक्ष महोदय मार्फत स्वास्थ्य मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु।
माननीय खिमकुमार विश्वकर्मा।
सम्माननीय अध्यक्षज्यू, मैले पटक पटक समाजमा पिछडिएर रहेका दलित समुदायको विषयमा सम्मानित सदनमा विषयवस्तु उठाउने गरेको छु। गृहमन्त्रीज्यूले केही आश्वासनहरू पनि दिनुभएको थियो, आजसम्म त्यो पुरा भएको छैन। विषय के भनेदेखि दलित समुदायको मुद्दाहरू जुन पहुँचमा हुँदैनन् उनीहरूलाई त्यो मुद्दाहरू सम्बोधन हुँदैन। त्यसो भएको हुनाले त्यसलाई छुट्टै व्यवस्था गरियोस् भनेर जिल्ला प्रहरी कार्यालयमा दलित देशको व्यवस्था होस् भनेर भनिएको थियो। त्यो अनुसार हामीले आश्वासन पनि पाएका हौँ। आजसम्म कुनै पनि जिल्लामा त्यो प्रयोगमा आएको छैन। त्यसो भएको हुनाले के भइरहेको छ, म पुनः गृहमन्त्रीज्यूको, नेपाल सरकार गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
माननीय चक्रप्रसाद स्नेही।
अध्यक्ष महोदय, एउटा मिडिया छ नेपालमा, फुलचोकी मिडिया भन्छ जसलाई। यो सरकारको अनुमति लिएर चलाउँछ या सरकारको अनुमति बिना यो चल्छ? यदि सरकारको अनुमति बिना हो भने योलाई कठेरामा ल्याउनुपर्छ, कारबाही गर्नुपर्छ र यदि सरकारको अनुमति लिएर हो भने सरकारले तत्काल खारेज गर्नुपर्छ। यो फुलचोकी मिडिया यति अश्लील कुराहरूबाट हाम्रा बालबालिका, हाम्रा चाहिँ भावी पिँढीहरू दिन प्रतिदिन यो बाट समाजमा एक किसिमको विचलन, अराजकता आउने हुनाले यसमा सरकारको ध्यान जाओस् भनेर अध्यक्ष मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। हस्, धन्यवाद।
माननीय ठगेन्द्र प्रकाश पुरी।
सम्माननीय अध्यक्ष महोदय, हाम्रो संविधानले शिक्षालाई मौलिक हकका रूपमा स्वीकार गरेको छ। हामीले निर्माण गरेका कानुनमा पनि यस सम्बन्धमा स्पष्ट व्यवस्था छ। तर यस शैक्षिक सत्रमा पनि थुप्रै सरकारी स्कुलहरूले, विद्यालयहरूले यो भर्ना र अन्य विभिन्न बहानामा चर्को शुल्क लिइरहेका छन् र निजी विद्यालयहरूले पनि आफ्नै ढङ्गले अभिभावकहरूलाई मर्का पर्ने गरी महँगो भर्ना र मासिक शुल्क उठाइरहेको अवस्था छ। यस सम्बन्धमा म सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारको शिक्षा मन्त्रालयको गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय तारादेवी भट्ट।
सम्माननीय अध्यक्ष महोदय, गत आर्थिक वर्ष 2075 को महालेखा परीक्षकको अडिटको प्रतिवेदनमा देखिएको ठुलो बेरुजी रकम मध्ये सङ्घतर्फ 1 खर्ब 6 अर्ब 34 करोड, प्रदेशतर्फ 19 करोड 51 लाख र स्थानीय तहमा 24 अर्ब 14 करोड रकमतर्फ यस सम्मानित सदनको विशेष ध्यानाकर्षण भएको छ। वित्तीय अनुशासन कायम गर्नु आजको आवश्यकता भएकोले सो बेरुजु रकम कुन प्रकारका हुन् भन्ने निश्चित गरी सरकारले छिटोभन्दा छिटो सबै सम्बन्धित निकायलाई सो रकम फर्स्यौट गराई सम्मानित सदनलाई जानकारी गराउन माग गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा माननीय सदस्यहरूको नाम प्राप्त भएको छ। म मान्य सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। माननीय सोमनराज प्याकुरेल, समय 10 मिनट। यसपछि मान्य जितेन्द्रनारायण देव।
सम्माननीय अध्यक्ष महोदय, यो मर्यादा क्रम निर्धारण गर्ने जुन अहिले परम्परा छ त्यसमा परिवर्तन गर्नुपर्छ जस्तो मलाई लागिरहेको छ। एक दिन आफ्नो मर्यादा क्रम एउटा र अर्को दिन अर्को देखिने स्थिति छ। यसको लागि मर्यादा क्रम निर्धारण गर्नलाई कानुन बनाउने, कानुनद्वारा निर्धारण गर्ने व्यवस्था मिलाउनु पर्यो भन्ने मेरो धारणाहरू म सम्माननीय अध्यक्ष मार्फत सम्बन्धित निकायमा पुर्याउन चाहन्छु। अर्को एउटा कुरो, यो अहिले पद अनुसारको सुविधा तोकिएको छ। पद अनुसार हरेक व्यक्तिको सुविधा के के सुविधा पाउने र नपाउने तोकिएको छ। यो सवारी साधन भन्ने यस्तो हुँदो रहेछ, सवारी साधन दिने नि भनिँदो रहेछ, तर सवारी साधनको मूल्य चाहिँ निर्धारण नहुने रहेछ। त्यसले गर्दाखेरि यो 1.5 करोड 2 करोडका गाडीहरू चढ्ने, हाम्रो जेमा खर्च हुनुपर्ने त्योभन्दा पनि सुविधामा बढी खर्च हुने स्थिति देखिएको हुँदा यो पद अनुरूपको सवारी साधनको मूल्य पनि तोक्दाखेरि यसलाई नियन्त्रण गर्न सकिन्छ कि यतातिर सम्बन्धित निकायको ध्यान जाओस्। म सम्माननीय अध्यक्ष महोदय मार्फत त्यो आग्रह गर्न चाहन्छु। तेस्रोमा हाम्रो व्यापार असन्तुलनको मूल खास गरी दक्षिण मित्र राष्ट्रसँगकोमा एउटा प्रमुख कारण चाहिँ नि पेट्रोलियम पदार्थ हो। हामी बिजुलीको उत्पादनमा अहिले अग्रसर भएका छौँ। यो खास गरिकन मन्त्रालयहरूमा, काठमाडौँमा रहेका सरकारी कार्यालयहरूमा विद्युतीय सवारी साधन किन नचलाउने? यसले धेरै हदमा यो पेट्रोलियम पदार्थमा गइरहेको राष्ट्रिय यो जुन हाम्रो रकमहरू छ त्यो रकमहरूलाई रोक्न सक्छ। र अब एउटा प्रश्न आउन सक्छ यहाँ, कतिपय कर्मचारी साथीहरू अरूसँग छलफल गर्दा बाहिर जान के गर्ने भन्ने प्रश्न उठेको छ। बाहिर जानको लागि हामीले हरेक मन्त्रालयमा, हरेक विभाग र पुलमा केही गाडी राख्न सक्छौँ। त्यहाँ पजेरो नै राखे पनि भयो, प्राडो नै राखे पनि भयो, हाइलेक्सै राखे पनि भयो, 5-7वटा त्यसरी राख्ने र मूलत काठमाडौँमा जाने बिजुलीको साधन प्रयोग गर्ने र बिस्तारै सहरी क्षेत्रमा यो कुरोलाई प्रयोग गर्ने हो भने यसले एउटा त आफ्नो उत्पादन खपत हुने र अर्को हाम्रो देशबाट बाहिर गइरहेको रकमहरूलाई रोक्न सक्ने स्थिति बन्न सक्छ। यतातिर सम्बन्धित निकायको ध्यान जाओस् भन्ने सम्माननीय अध्यक्ष महोदय मार्फत यो कुरो अगाडि सार्न चाहन्छु। हस्त धन्यवाद।
माननीय जितेन्द्र नारायण देव, समय 10 मिनट। यसपछि मान्य नन्दा चपाई।
सम्माननीय अध्यक्ष महोदय, हाम्रो संविधानको धारा 56 ले राज्यको संरचना सम्बन्धी व्यवस्था गरेको छ। त्यसको म सबै उपधाराहरू पढ्न गइराखेको छैन, खालि दुईटा उपधारा मात्रै पढ्छु म। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको हुनेछ। र त्यसको उपदफा 2 मा नेपालको राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले यस संविधान तथा कानुन बमोजिम गर्नेछ भन्ने संविधानको धारा 56 को व्यवस्था हो सम्माननीय अध्यक्ष महोदय। र दोस्रो त्यस लगत्तै 57ले राज्य शक्तिको बाँडफाँड भन्ने शीर्षकमा उपदफा 1 मा सङ्घको अधिकार अनुसूची 5 मा उल्लेखित विषयमा निहित रहनेछ र त्यस्तो अधिकारको प्रयोग यो संविधान र सङ्घीय कानुन बमोजिम हुनेछ। र 2 मा प्रदेशको अधिकार अनुसूची 6 मा उल्लेखित विषयमा निहित रहनेछ र त्यस्तो अधिकारको प्रयोग यो संविधान र प्रदेश कानुन बमोजिम हुनेछ। यो संवैधानिक व्यवस्था छ सम्माननीय अध्यक्ष महोदय। र यही संविधानमा प्रस्तावनादेखि अन्य विभिन्न दफाहरू र उपदफाहरू हामीले हेर्दाखेरि यो संविधानले संवैधानिक सर्वोच्चता, सुप्रिमेसी अफ the constitution र विधिको शासन, रुल अफ ल भन्ने कुरालाई ठाउँ ठाउँमा स्थापित गरेको छ। यो सन्दर्भ मैले उठाएर के कुरालाई यहाँ ल्याउन खोजिराखेको छु भने हिजो यही गरिमामय सदनमा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले सङ्घीयताको सन्दर्भमा, पावर डिभोल्युसनको सन्दर्भमा र रिसोर्स डिभोल्युसनको सन्दर्भमा जुन व्याख्या दिइराख्नु भएको थियो, उहाँले त्यो व्याख्याको सन्दर्भमा एउटा बडा साँचो कुरा भन्नुभयो। मलाई पनि त्यो कुरा सम्झना छ। उहाँले भन्नुभयो कि मलाई धेरै साथीहरूले संविधान अलिकति पल्टाउनुहोस्, संविधान अलिकति हेर्नुहोस् भनेर सल्लाह दिनुहुन्छ। मैले हेर्नु किन पर्यो, म त संविधान हेर्ने मान्छे मात्रै होइन, म त यो संविधान लेख्ने मान्छे हो भनेर उहाँले भन्नुभयो। एकदम सही कुरा भन्नुभयो। म आफ्नै आँखाले देखेको छु कि उहाँ संविधानको एकजना रचयिता मध्येको मान्छे पनि हो, व्यक्ति हो उहाँ, सम्मानित हाम्रो प्रधानमन्त्रीज्यू, उहाँले लेख्नुभएको हो। त यदि संविधान यो यथार्थमा टेकेर मैले भन्दाखेरि उहाँ संविधानको रचयिता पनि मध्येको एक, लेखक मध्येको एक र धेरैचोटि पढेको र अहिले देशको एउटा कार्यकारीको सर्वोच्च स्थानमा बसेको सम्मानित व्यक्तित्व हुनुहुन्छ। उहाँले बारम्बार हिजो के भन्नुभयो भने प्रदेश सरकार केन्द्रीय सरकारको मातहत हो, मातहतै हो भनेर भन्नुभयो। मातहत हो पनि मात्रै भन्नु भएन, मातहतै हो र बारम्बार भन्नुभयो मातहतै हो। यो कुरा भन्न मिल्छ कि मिल्दैन सम्माननीय अध्यक्ष महोदय? त्यो स्थानबाट त्यो व्यक्तित्वले जसले अहिले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र रूपी यो संविधानलाई कार्यान्वयनको प्रक्रियामा, संस्थागत गर्ने प्रक्रियामा प्रमुख स्थानमा बसिराख्नु भएको छ, त्यो व्यक्तिले यसरी चाहिँ प्रदेश सरकार भनेको केन्द्रीय सरकारको मातहतै हो भनेर यसरी चाहिँ यो शब्दको प्रयोग गर्न मिल्छ कि मिल्दैन? अहिलेको संविधानको धारा 56 र 57 को लेटर एन्ड स्पिरिटले यो कुरा भन्छ कि भन्दैन? 56ले यो कुरा स्वीकार गर्छ कि गर्दैन? 57ले यो कुरा स्वीकार गर्छ कि गर्दैन? त्यसकारण यो गम्भीर संवैधानिक प्रश्न, गम्भीर एउटा राजनीतिक प्रश्न नेपाली जनताको अगाडि हिजोदेखि चाहिँ तेर्सिन आएको छ। त्यसकारणले म नेपाल सरकारको सम्माननीय प्रधानमन्त्रीज्यूको र यो गरिमामय सदनको सम्माननीय अध्यक्ष महोदय मार्फत म ध्यानाकर्षण गर्न चाहन्छु। आगामी दिनमा कहिल्यै पनि संविधानको व्याख्याको सन्दर्भमा, सङ्घीयताको व्याख्याको सन्दर्भमा जे कुरा धारा 56 ले 57 ले बोलेको छ त्योभन्दा बाहेक कुनै पनि व्यक्तिलाई या कुनै पनि पदमा रहेका पदासीन व्यक्तित्वलाई त्यस्तो किसिमको व्याख्या गर्ने अधिकार छ कि छैन, हुन्छ कि हुँदैन? त्यसकारण यो अत्यन्त मैले धेरै कडा कटु शब्द म प्रयोग गर्न चाहन्न, तर म यति जरुर भन्छु कि यो संविधानको अपव्याख्या भयो। सम्माननीय अध्यक्ष महोदय, यो हिजोको माइन्डसेट, एकात्मक राज्य संरचना रूपी जुन माइन्डसेट छ त्यसबाट डिट्याच हुन नसकेर एउटा इल्युजन, एउटा डिलेमा, एउटा कन्फ्युजन, त्यसको शिकार भइराखेको अवस्थाको देवताको अभिव्यक्ति हो भन्ने मलाई लाग्छ। त्यसकारण अहिलेको सन्दर्भमा जहाँ 2 नम्बर प्रदेशको मुख्यमन्त्रीले मात्रै होइन, 5 नम्बर प्रदेशको मुख्यमन्त्रीले, 4 नम्बर प्रदेशको मुख्यमन्त्रीले, 1 नम्बर प्रदेशको मुख्यमन्त्रीले, सारा 7 नम्बर प्रदेशको मुख्यमन्त्रीले, हरेक मुख्यमन्त्रीहरूले आज अन्तर राज्य परिषद, अन्तर प्रदेश परिषदको बैठकमा बारम्बार कन्सिस्टेन्टली, स्ट्रङली पावर डिभोल्युसन र रिसोर्स डिभोल्युसनको कुरा उठाइराखेको सन्दर्भ छ। त्यो सन्दर्भमा अझ सम्माननीय प्रधानमन्त्रीज्यूबाट यस किसिमको सङ्घीयताको व्याख्या आउनु यो चाहिँ ठिक भएन, एकदमै ठिक भएन। यो म एकदम दर्ज गर्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय मार्फत यो गरिमामय सदनमा दर्ज गर्दै म सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण गर्न चाहन्छु। यो सरकारले, सम्माननीय प्रधानमन्त्रीज्यूले या अन्य कुनै पनि ठाउँबाट, सत्तापक्षको ठाउँबाट यो धारा 56 र 57 को व्याख्याको यो प्रावधानको अपव्याख्या हुने गरी, डिस्टर्ट हुने गरी, यसलाई डाइभर्ट गर्ने गरी, यसलाई रिभर्स गर्ने गरी अभिव्यक्तिहरू आउनु भएन। यसले सङ्घीयताप्रतिको प्रतिबद्धतामा कमी छ, बेइमानी हुन गइराखेको छ भन्ने अभिव्यक्ति दिन्छ। त्यसकारणले मैले यो विषय अत्यन्त गम्भीर विषय भएको हुनाले यो खालि एउटा कुनै सामान्य मन्त्रीले मात्रै उठाएको विषय भएन, यो सामान्य प्रधानमन्त्रीज्यूकै मुखबाट यो कुरा आएको हुनाले उहाँकै स्तरबाट, उहाँकै तहबाट यो कुरो चाहिँ हिजो यही गरिमामय सदनमा उठेको हुनाले मैले अत्यन्त यो गम्भीरता साथ अत्यन्त म यो चिन्तित भएर कहीँ भोलि हाम्रो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कोर्स चाहिँ परिवर्तन त हुने होइन, डिरेल त हुने होइन। जुन चुनौतीहरू सङ्घीयताको सन्दर्भमा, समावेशी लोकतन्त्रको सन्दर्भमा र गणतन्त्रको सन्दर्भमा जे चुनौतीहरू आज यो मुलुकमा देखिँदैछ, विभिन्न किसिमका ध्रुवीकरण, राजनीतिक ध्रुवीकरणहरू जुन ढङ्गले अहिले भइराखेको छ र मलाई अर्को पनि डर लागिरहेछ। मैले हिजोदेखि यो भन्न खोजेको कुरा थिएँ कि यो संविधानको रचयिता, म हिजो पनि भनेको थिएँ आफ्नो प्रश्नको दौरान कि काङ्ग्रेस र कम्युनिस्ट हो, काङ्ग्रेस र कम्युनिस्ट मिलेर यो संविधान बनाएको छ र जुन ढङ्गको कन्फ्रन्टेसन, जुन ढङ्गको मुठभेड, जुन ढङ्गको पर्मानेन्ट एउटा डिफरेन्सेस, हिजो हाम्रो माननीय राधेश्याम अधिकारीजीले एउटा शब्द प्रयोग गर्नुभएको थियो, मलाई धेरै सान्दर्भिक लाग्यो। उहाँले भन्नुभयो कि म आफ्नो चाहिँ संशोधन प्रस्ताव फिर्ता लिन्न, किनभने आधारभूत रूपमै सत्तापक्ष र हाम्रो प्रतिपक्षको बिचमा नीतिगत फरकहरू देखिँदै गएको छ, त्यसकारण म आफ्नो यो संशोधन प्रस्ताव फिर्ता लिन्न। त्यसकारण यसरी जुन बेसिक डिफरेन्सेसहरू संविधान निर्माणको प्रक्रियामा अहिले जुन बेसिक डिफरेन्सेसहरू हिजोको दुईटा रचनाकार, संविधानको रचनाकारको बिचमा जसरी हुन गइराखेको छ, यसले यो मुलुकको भोलिको फ्युचर डेमोक्रेटिक कोर्सलाई कहीँ डिरेल त गर्ने होइन, रिभर्स त गर्ने होइन, प्रतिक्रान्तितिर त लैजाने होइन भन्ने डर त एकातिर छँदैछ। त्यो म पनि उल्लेख गर्न चाहन्छु। सोच्नु पर्यो सत्ता पक्षले, सोच्नु पर्यो सम्माननीय प्रधानमन्त्रीजीले हिजो प्रतिनिधि सभामा जुन ढङ्गको घटना घट्यो त्यसले गर्दाखेरि देशको परिस्थिति अत्यन्त गम्भीर भइराखेको छ, राजनीतिक परिस्थिति गम्भीर भइराखेको छ र यसरी हामी मुठभेडको राजनीतिबाट अगाडि बढ्यौँ भने अग्रगमनको दिशामा राजनीतिक कोर्स जान गाह्रो हुन्छ र प्रतिक्रान्तिको दिशामा राजनीतिक कोर्स जान सक्ने सम्भावनाहरू मैले देखिराखेको छु। त्यसकारण यो संविधानको सही व्याख्या हुनु पर्यो, संविधानको सही कार्यान्वयन हुनु पर्यो र देशलाई अग्रगमनतिर लैजाने किसिमको क्रियाकलापहरू हुनु पर्यो। सम्माननीय अध्यक्ष महोदय, धन्यवाद।
माननीय नन्दा चपाई, समय 6 मिनट। यसपछि माननीय हरिचरण शिवाकोटी।
माननीय हरिचरण शिवाकोटी, समय 6 मिनट। यसपछि माननीय रमेश प्रसाद यादव।
सम्मान्य अध्यक्ष महोदय, मलाई अलिकति आवश्यक पर्यो भने समय थपिदिनुपर्छ होला। म पहिला एउटा जानकारी गराउन चाहन्छु। 75 12 22 गते सम्मान्य कृष्णबहादुर मोहराको नेतृत्वमा हाम्रो 9 जनाको टोली कतारको दोहामा गएको थियो र त्यो जानुको कारण चाहिँ इन्टर पार्लियामेन्ट युनियनको 140औँ वार्षिक उत्सवको कार्यक्रममा हामी त्यसमा गएका थियौँ र त्यसमा जानेहरूमा मान्य शान्ता चौधरी, मान्य पुष्पा भूषाल, मान्य लक्ष्मणलाल कर्ण, मान्य विमल प्रसाद श्रीवास्तव, महासचिव मनोहर प्रसाद भट्टराई, सचिव गोपाल योगी र प्रेस सल्लाहकार दिल्ली मल्ल गरेर हामी 9 जनाको प्रतिनिधिमण्डल त्यसतिर गएको थियो र त्यसको मुख्य काम त्यसको चाहिँ नै अध्यक्ष छान्नु थियो। त्यो 5 दिने एउटा सम्मेलन थियो र बिचमा हाम्रो चाहिँ नै सभामुखले 7 मिनटको समय दिएर बोल्नुभएको थियो। बोल्ने विषयहरू चाहिँ के के थिए भनेदेखि इन्भाइरोमेन्टको बारेमा, एजुकेसनको बारेमा, peace, security and rule of लको बारेमा यही भित्र बसेर बोल्नुपर्ने थियो। हाम्रो सभामुखज्यूले चाहिँ नि त्यो बारेमा चाहिँ 7 मिनट आफ्नो धारणा राख्नुभयो। त्यसपछि हाम्रो टिमले चाहिँ नि चीनका चाहिँ प्रतिनिधिहरूसँग भेटवार्ता गर्यो, भारतका प्रतिनिधिसँग भेटवार्ता गर्यो, बङ्गलादेश, भुटान लगायत थाइल्यान्ड, बर्मा लगायतका 10-15वटा देशका प्रतिनिधिहरूसँग भेटवार्ता गर्यो र राम्रैसँग नेपालको पनि हामीले सन्देश दियौँ र 2020 भिजनको बारेमा नेपाल भेट्न चाहिँ नेपालमा उहाँहरूले चाहिँ नै आउन चाहिँ हामीले आग्रह गऱ्यौँ। नेपालमा यस्तो छ, हामीले 2020मा चाहिँ एउटा वर्ष मनाउँदैछौँ, त्यसमा चाहिँ तपाईँहरूलाई निम्ता गऱ्यौँ भनेर चाहिँ हामीले त्यहाँ निम्ता गऱ्यौँ। र त्यसपछि मैले चाहिँ स्पेसल्ली त्यहाँको हस्पिटलमा गएर हाम्रा चाहिँ ती अरू अरू कोही साथीहरू जानु भएन, म हस्पिटलमा गएँ जहाँ मान्छेहरू चाहिँ अचेत अवस्थामा चाहिँ 9 जना मान्छेहरू त्यहाँ रहेछन् जम्मा हस्पिटलमा दोहामा, तिनीहरूको चेत छैन। चेत हुने दुईवटा साथीहरू मैले भेटेँ। अरू त्यहाँको डाक्टरहरूले राम्रो ससम्मान मलाई चाहिँ हस्पिटलमा लाने, 3-4वटा हस्पिटलमा लगेर भेटाउने काम गर्नुभयो र दुईजना साथीहरूले मलाई प्रश्न गर्नुभयो। सामान्य चेत थियो उहाँहरूको, अरूको चेत छैन। हाम्रा मान्छेहरू त्यहाँ गएर होटलमा काम गर्ने र हल्का हल्का घर बनाउने त्यो गर्मीमा त्यही देखेँ मैले। र त्यो मान्छेहरूले मलाई के भन्नुभयो भने नेपाल सरकारले हामीलाई नेपाल फर्काउन सक्छ कि सक्दैन, तपाईँ त सांसद आउनुभएछ, कमसेकम यो जवाब मलाई दिनुहोस् भन्दाखेरि मेरो आँखाबाट आँसु आयो। ती साथीहरू यहाँ ल्याउने बित्तिकै हामी बचाउनै सक्दैनौँ, त्यस्तो चाहिँ एउटा राम्रो सुन्दर ठाउँमा सुन्दर हस्पिटलमा सबै कुराको व्यवस्था गरेर राखिएको छ त्यहाँ। अनि मैले त्यहाँ उहाँहरूलाई हामी प्रयत्न गर्छौँ, हामी राम्रो वातावरण देशको बनाउँछौँ, त्यसपछि चाहिँ तपाईँहरूलाई हामी हाम्रो देशमा लगेर औषधि उपचार गर्छौँ भनेर मैले उहाँहरूलाई जवाब दिएँ। त्यसपछि 900 मान्छेहरू नेपालीहरू जेलमा बसेका रहेछन्, साथीहरू जानु भएन। मैले चाहिँ अनेकको आग्रह गरेर अनेकका हाम्रा साथीहरू समातेर त्यहाँ पनि म गएँ, अरू कोही साथीहरू जानु भएन र उहाँहरूसँग सबैसँग त भेट भएन, केही साथीहरूसँग भेट्यौँ। अब बेसी चाहिँ त्यहाँको कानुन नमान्ने, कानुनको दुरुपयोग गरेर चाहिँ साथीहरू अलिक बढी चाहिँ त्यहाँ पक्रा पर्नुभएको रहेछ। यिनै कुराहरू म यो सदनलाई जानकारी गराउन उपयुक्त ठानेर जानकारी गराउन चाहन्छु। त्यसपछि मेरो केही कुरा म राख्न चाहन्छु। सम्मान्य अध्यक्ष महोदय, हाम्रो चाहिँ देशमा यत्र यत्र ठुल्ठुला उथलपुथल भए। हामीले हाम्रो नेपालको संविधान दुई दुईपल्टका चुनावपछि, संविधान सभाको चुनावपछि हामीले संविधान बनायौँ। संविधान बनाएर वास्तवमा हाम्रो लक्ष्य के हो त भन्दाखेरि मान्छेले मान्छेलाई गरिने शोषणको अन्त्य गर्ने, त्यो बाहेक कुनै राजनीतिको लक्ष्य छैन क्या। मान्छेले मान्छेलाई गरिने शोषणको अन्त्य गर्न के के गर्नुपर्छ? यो बाटो जाँदै गर्दा कहिले हामी अधिनायकवादी भएका छौँ? एउटा सामान्य चाहिँ मेरो सरकारको कुरोमा कत्रो विवाद भयो, यहाँ संसद अवरुद्ध भयो, दुनियाँ भयो। प्रदीप गिरीलाई सोधै हुन्छ नि, नेपाली काङ्ग्रेसको विद्वानमा दुईटा मान्छे हुन्, सीके प्रसाई र प्रदीप गिरी। काङ्ग्रेसका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, सोध्नुहोस् त प्रदीप गिरीलाई, भन्नुहुने हो कि होइन, उहाँले प्रश्न पार्नुहुनेछ तपाईँहरूलाई। र हामीले निर्वाचनका बेला घोषणापत्रमा उल्लेख गरेका कामहरू गर्न पाउने कि नपाउने? हामीले कानुनहरू बनाउँदा संविधानको सर्वोच्चता कहीँ मिचेको छ, बहुदलीय व्यवस्था कहीँ तलमाथि हुने काम गरेको छ, अनि पक्षको सरकार अल्पमतको प्रतिपक्ष यसलाई कुनै तलमाथि हुन दिया छ, शक्ति पृथकीकरणको सिद्धान्तलाई कहीँ तलमाथि हुन हामीले दिया छ। यी संविधानका मूलभूत कुराहरूमा कहीँ परिवर्तन भएको छ? छैन। यस्ता कुरा जाने अगाडि मुलुक अगाडि लाने बाटोमा हामी निरन्तर लागिरहेका छौँ, तर बाधा अडचनहरू आइरहेका छौँ। जनताले हामी कम्युनिस्टहरूलाई, कम्युनिस्टहरूको आफ्नो कार्यनीति कार्यक्रमलाई बहुमत दिएको छ क्या। 4 वर्ष त हामीले संविधानलाई कहीँ मिच्दैनौँ, संविधान हामीले नै बनाएको हो, त्यसलाई तलमाथि हामी कहिल्यै हुन दिँदैनौँ। संविधानका बीचबाट नीतिहरू आउँछन्, कार्यक्रमहरू आउँछन्, त्यसपछि त्यसमा हामी अघि बढ्छौँ। र जनताका आधारभूत आवश्यकताहरू जस्तो 8000 घर बनाएर यो मुलुकमा गरिबहरूलाई कसले राखेको त्यो नेपालको इतिहासमा बताउनुहोस् न। त्यो गर्दैछ सरकारले, गर्दा राम्रो कामको एउटा राम्रो कामको पनि प्रशंसा प्रतिपक्षी दलबाट भएको देखिनँ मैले। हुन त उहाँहरूको धर्म होला, धर्म भए पनि त राम्रो कामलाई वास्तवमा राम्रो भनेर हामीलाई अगाडि जाने एउटा वातावरण दिनुपर्छ नि। मुलुकलाई समृद्ध बनाउने, नेपाललाई सुखी बनाउने धेरै अवसरहरू छन्। अघि मैले भने आइपियु सम्मेलनको कुरा मैले गरेँ, त्यो कतार आजभन्दा 30 वर्ष अगाडि पानी जहाज लुटेर केही नभएर त्यो बालुवामा पानी जहाज लुटेर खाने मान्छेहरूको देश हेर्दाखेरि र म मेरो देशमा आउँदाखेरि मलाई आफैलाई आफैले धिक्कार भन्न मन लागेको छ। खालि लडाइँ गर्छौँ राजनीतिमा, खालि मुलुकलाई धराशयी बनाउने काम गर्छौँ, अनि यसले गरो उसले गरो अनेक आरोप लगाउँछौँ। वास्तवमा त्यस्तो होइन। मुलुक अगाडि कसरी जान्छ त्यो कुरोमा हामीले अत्यन्त सचेत हुनुपर्छ। सामन्तवादको वास्तवमा उच्छेद गरेर हामीले गणतन्त्र नेपालको स्थापना गरेकै हो।
माननीय रमेश प्रसाद यादव, समय 5 मिनट। यसपछि माननीय युटोल तामाङ।
सम्माननीय अध्यक्ष महोदयजी, हाम्रा केही मान्यजीहरूले संविधानको बारेमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई केही कुरा अवगत गराउनको लागि संविधान पढियोस् भने कुरा राख्दा हिजो यो सम्मानित सभामा उहाँले जुन मैले संविधान के पढ्ने, मैले त लेखेकै नै हो, यो कुरा आज हाम्रो राष्ट्रिय स्तरमा सबै प्रदेशमा चौक चौराहामा यो चर्चाको विषय बनेको छ। के यो देशमा सङ्घीयता खतरामा छ कि शङ्का पैदा भएको छ। आज यो सम्मानित सभामा सम्माननीय प्रधानमन्त्रीज्यूबाट यस्तो जुन कुरा आयो त्यो कहीँ न कहीँ शङ्काको विषय बनेको छ। यसमा हाम्रो माननीय जितेन्द्र देवजीले प्रष्ट रूपमा कुरा राखिदिनु भएको छ, म दोहोऱ्याउन चाहन्न। अर्को कुरा, 2 नम्बर प्रदेशको बारा जिल्ला अन्तर्राष्ट्रिय विमानस्थल निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको नाउँमा आज दिनहुँ बिगहो जङ्गल फडानी भइराखेको छ। यसमा सम्माननीय अध्यक्षज्यू मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षित गराउन चाहन्छु। यही वन जङ्गल दिनहुँ विनाश हुनको कारणले आज सिँचाइको मुहान, नदीको मुहान सुक्दै गइरहेको छ। यसमा सरकारको ध्यान जाओस्। अर्को कुरा, हामी कृषि प्रधान देशको कुरा सधैँ गरिराखेको छौँ। कृषिलाई दिनहुँ प्रगतिको पाइला बढोस् भन्ने कामना गर्दैछौँ र आज हाम्रो देशका किसानहरूले कति दुख सहेर, कति मेहनत गरेर बाली लगाएर हामीहरूले उखु खेती गरेर जुन हामी उखु दिएको छौँ, आजसम्म त्यसको त्यो के अरे भुक्तानी पाइराखेको छैन। हाम्रो खास गरेर मधेसतिरको किसानहरूले एकदम दुख व्यक्त गरिराखेका छन्। आफ्नो खल्तीबाट आफ्नो भकारीको धान गहुँ बेचेर एउटा खेती गरेर त्यो खेतीको बाली त्यहाँ सुम्पेर आज हामीहरूलाई शादी बिहे पढाइ लिखाइ गर्नको लागि पनि हाम्रो आफ्नै सम्पत्ति आफ्नै बाली दिएका छौँ, तैपनि त्यसको भुक्तानी पाइराखेको छैन। यसलाई म यो सम्माननीय अध्यक्षजी मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षित गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदयज्यू, मैले यो सभामा नै एकचोटि भनेका थिएँ कि आज जुन हाम्रो चुरे संरक्षणको कुरा आएको छ, त्यो चुरे संरक्षण नाममा मात्र, नारामा मात्र सीमित हुन गइरहेको छ। त्यो दिनहुँ चुरे, दिनहुँ चुरे त्यो विनाशिँदै गइरहेको छ। त्यो चुरेमा मानिसहरूको बस्ती दिनहुँ बसाउँदै गइराखेका छन्। यसका कारणले चुरे जब विनाश हुन्छ, हाम्रो खास गरेर चुरेको दक्षिणपट्टिका जति जिल्लाहरू छन् त्यो सबै हामीहरूले मरुभूमिको नामबाट नामाकरण हुन्छ जस्तो मलाई लागिराखेको छ। यसमा पनि हाम्रो राष्ट्रपति चुरे संरक्षण मात्र नाम छ, यसलाई हामीहरूले त्यसमा हुने काम कतै पनि गरिराखेको छैन। यसमा पनि सम्माननीय अध्यक्षजी मार्फत हाम्रो सरकारको ध्यान जाओस् भने म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद, नमस्कार।
माननीय युटोल तामाङ, समय 6 मिनट। यसपछि माननीय रामलखन चमार।
सम्माननीय अध्यक्ष महोदय, माननीय मन्त्रीज्यूहरू, माननीय सदस्यज्यूहरू, खास नेपालको संविधानमा समावेशी आवाज, पछि परेको जाति, पछि परेको भाषा, धर्म भन्छ। हाम्रो यो शिक्षा विज्ञान प्रविधि भनेको छ। त्यो विज्ञान प्रविधिले गुम्बा शिक्षालाई शिक्षाको तहमा ल्याउनलाई त्यो शिक्षित हुन्छ कि निरक्षर हुन्छ, यो कुरा चाहिँ बुझ्नुपर्ने, शिक्षा विज्ञान प्रविधिहरूले विज्ञहरूले बुझ्नुपर्ने जरुरी देखिन्छ। हिजोको दिनमा 2058 सालमा राजा ज्ञानेन्द्र अन्तर्राष्ट्रिय शिक्षक सम्मेलनमा जाँदाखेरिमा नेपालको गुम्बा शिक्षकलाई तपाईँ शिक्षित बन्नुहुन्छ कि निरक्षर बन्नुहुन्छ कि भनेर उहाँले यो शिक्षाको दायरामा ल्याएको छैन, उहाँले निरक्षर नै हो भन्नु खोजेछ। भनिसकेपछि अन्तर्राष्ट्रिय मानव अधिकारले नेपालले हामीले गिज्जायो, लाज मर्नु दियो। किन यो नेपालको तपाईँको गुम्बा शिक्षकले शिक्षाको दायरामा ल्याउन नसकेपछि नेपाल कहिले शिक्षित हुँदैन भनेर अन्तर्राष्ट्रिय मानव अधिकारले भनिसकेको छ। त्यसपछि उहाँले अलिकता 58तिर अनि नेपालमा आएर शिक्षाको नीति नियमहरू गुम्बा शिक्षाले ल्याउन खोजेको थियो। फेरि लोकतन्त्रको आवाज आयो, त्यो गुम्बा शिक्षाको त्यो नीति कार्यक्रममा ल्याउन सकेको छैन, त्योदेखि हरायो। अझै पनि अहिले सङ्घीय लोकतन्त्र गणतन्त्र आइसके तापनि गुम्बाहरूले यति ट्याक्स महँगो लगाइराखेको छ, लास्ट नेपाल सरकारबाट हाम्रो पाउने गुम्बा शिक्षक गुम्बाले केही पनि सेवा सुविधा पाएको छैन। यो हाम्रो नीति कार्यक्रममा जनजातिको बारेमा, गुम्बाको बारेमा के बुझ्नु भएको छ, जनजातिको हक हितको लागि के बुझ्नु छ? नीति कार्यक्रममा पनि जहाँ जहाँ जुन खानी पदार्थ कुराहरू पनि हिजो ल्याइसकेको छ। मुगु जिल्लामा डोल्फो तामा खानी परम्परागतदेखि चल्दै आएको, त्यहाँ मुलुकले पत्याएको त्यो ठाउँको तामा खानीको नामाकरण छैन, नीति कार्यक्रममा पनि आएन। त्यसपछि तराईतिर सूर्य संरक्षणहरू जस्तै हिमाली जिल्लाहरूमा यार्चा संरक्षण हुनुपर्छ, राष्ट्रपति यार्चा उत्थान केन्द्र हुनुपर्छ। त्यसै कारणले हाम्रो हिमाली जिल्लाहरूको बहुमूल्य यार्चा गुम्बा हाम्रो जीवन स्तर यार्चासँग गाँसेको हुन्छ, जडीबुटीसँग गाँसेको हुन्छ। त्यसको राज्यको नीति कार्यक्रममा हरेक क्षेत्र हरेक भोलमा हामी पछि पारेको छ। त्यस कारणले बोल्नेको यहाँ पिठो बिक्री भएन, नबोल्नेको यहाँ चामल पनि बिक्री भएको छैन। राष्ट्रिय सभामा पनि यस्तो गरिबमा पनि हामी जस्तो गरिब जनता निमुखीहरूको कुरा गरे तापनि जति जुनसुकै कुरा यो सदनमा उठे तापनि यहाँ सुनिदिनेको मान्छे छैन। यस कारणले हामी जति पछाडि पारेको छ ऊ झन् हामीले पछाडि छ। अब अन्त नीति कार्यक्रममा माननीय मन्त्रीहरू हिँडेर दुर्गम जिल्लाको काना काना कुप्चो कुप्चोमा पुग्नुपर्छ। नीति कार्यक्रममा यस्तो ल्याउनुपर्छ। तराईमा बसेर मण्डल मण्डलमा भित्ता भएर नीति कार्यक्रम त्यो टेबलमा मात्र बुनेर हुनेवाला छैन। प्रत्यक्ष नीति कार्यक्रम ल्याउनलाई दुर्गम क्षेत्रको वडा वडामा पुग्नुपर्छ।
अनि मात्रै हाम्रो नीति कार्यक्रम सफलताको कामना, लोकतन्त्रको अनि आवाजहरू सुन्छ, पुग्छ। अहिले पनि दुःख दिइराखेको छ। हामी यहाँ केही पनि छैन। गाउँ गाउँमा बिलोको साथीहरूले चन्दा आतङ्क गरेको छ, हरेक नाका ब्लक गरेको छ। अनि दुर्गुम दुःख पानीमा आन्दोलनको स्वरूप सबै दुर्गुमले बनाउने, खाने बेला सुकुमहरूले हरेक दुनियाँ अहिले मानिसहरूले कुरा उठेछ, हरेक पेट्रोलको नाममा हरेक गाडीको नाममा लिने अनि पाउने दुर्गम क्षेत्रको जनताहरू। अनि दुर्गम क्षेत्रको जनताहरू के मार्न परेछ? खाना पाएको छैन, लाउन पाएको छैन, अझै पनि शिक्षा पाएको छैन। प्रधानमन्त्री रोजगारी नेटबाट तपाईँको विज्ञापन खोलिसकेको छ। हाम्रो दुर्गम क्षेत्रमा नेट छ, कम्प्युटर छ, त्यो सर्वसाधारण जनताहरू कम्प्युटर चलाउन जानेको छ। जनजाति सेक्टरमा हामीले नेपाली भाषा पनि स्पष्ट आउँदैन। त्यसै कारणले यहाँ हरेक दुनियाँ नाम यहाँ कुरा जति सदनमा कुरा उठे त पनि सुनिदिने मान्छे छैन। जनजातिको सवालमा के छ त? समावेशी भएर पुग्छ। जनजाति गर्न हो, टोल गएर मात्र हिँडाउने। जनजातिको गुम्बालाई कति बजेट दिएछ? गत साल गुम्बाले कुन कुन जिल्लाको गुम्बालाई बजेट गएछ? त्यसै कारणले यो धेरै जस्तो यो सदन अध्यक्ष महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहेछ। हामी जनजातिहरूले अझै पनि समावेशीको रूपमा मात्र समावेशी भएर पुग्छ भन्ने मात्र ठानेको छ। हामी दुर्गुमलाई ल दुर्गुमलाई बजेट छुटेछ है भनेर 5-6 लाख त्यति मात्र छुटिन्छ। हिजोको गत सालमा हाम्रो सामान्य प्रधानमन्त्रीजी रारामा गयो, सम्बोधन गर्यो, बजेट आएन। माननीयहरूले जिल्ला फर्काउनै गाह्रो भएछ। राष्ट्रिय गौरवको आयोजना हामीले एक पनि पाएछ। मुगु जिल्ला सुन्दर प्राकृतिक धनी, रारा ताल भएको, नाखा भएको राष्ट्रिय गौरव एक योजना एक पनि परेको छैन। हामीले के दिएछ हाम्रो सरकार? जनजाति सेक्टरलाई समावेशी भनेर पुग्छ, यिनीहरूले जनजातिको नाम भएपछि पुग्छ भनेछ। अब जनजातिहरू गहना होइन, जनजातिले शरीर पनि दिनु चाहन्छ, शरीरले बोल्न पनि दिनु चाहनुपर्छ भन्दै म मेरो आफ्नो छोटो मन्तव्यको लागि यहाँ अन्त्य गर्छु। हस्त।
माननीय रामलखन चमार, समय 6 मिनट। यसपछि माननीय प्रकाश पन्त।
सम्माननीय अध्यक्ष महोदय, आज मैले 2073 साल 11 महिना 17 गतेको मन्त्री परिषदले गरेको निर्णयको बारेमा र त्यसबाट सिर्जित समस्याको बारेमा मैले आफ्ना धारणा राख्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, त्यो दिनको निर्णय पश्चात एउटा सर्वोत्तम सिमेन्ट कम्पनी र नेपाल सरकारको वन मन्त्रालय र वन विभाग बीचको सम्झौताले नवलपरासीको सुनवल नगरपालिका 11 नम्बर वडा अन्तर्गत रहेको भगवती सामुदायिक वनभित्र सिमेन्ट कारखानाको कच्चा पदार्थ भण्डारण गर्ने, विद्युत सब स्टेसन एउटा निर्माण गर्ने, धर्मकाँटा सञ्चालन गर्ने, यो तीनटा विषयलाई लिएर 7 बिघा 9 कट्ठा जग्गा त्यो सिमेन्ट फ्याक्ट्रीले चाहिँ प्राप्त गरेको रहेछ 30 वर्षको लिजमा। र त्यही सम्झौताको दोस्रो नम्बरमा उल्लेख भएको छ 7 बिघा 3 कट्ठा जग्गा त्यही भूगोलसँग मिल्ने, त्यही वनसँग जोडिएको सम्बन्धित कम्पनीले निजी जग्गा खरिद गरेर जिल्ला वन कार्यालयको नाममा रजिस्ट्रेसन पास गर्नुपर्ने, एक वर्षभित्र जग्गा पास गरेन भने त्यो सम्झौता स्वतः बदर हुने भनिएको छ। तर दुःखद कुरा, अहिलेसम्म एक दूर जग्गा कहीँ कतै त्यो कम्पनीले वनको नाममा दिएको छैन। अहिले पनि त्यहाँ फ्याक्ट्री चलिरहेको छ, त्यहाँ पक्की निर्माणहरू गरिएका छन्, जबकि त्यो पनि सम्झौताको विपरीत छ। जङ्गलभित्र बनाइएको बाटो लगभग 3 किलोमिटरको छ, त्यसको दायाँ बायाँ टिप्परहरूले पार्किङ गर्छन्। जङ्गलभित्र पार्किङ गर्दाखेरि जङ्गलको अवस्था के हुन्छ? त्यहाँ बोट बिरुवाको क्षति हुन्छ कि हुँदैन?
त्यति मात्र होइन सम्माननीय अध्यक्ष महोदय, त्यहाँ जुन एउटा कम्पाउन्ड बनाइएको थियो त्यो कम्पाउन्ड पनि मासिएर नासिएर त्यसको बाहिर पनि गएर चुन ढुङ्गा र राता माटाहरू चाहिँ डम्पिङ गर्ने काम भएको छ। पुरा वन क्षेत्र अतिक्रमण भएको छ। त्यति मात्र होइन, जबकि कुनै पनि खोला नाला जङ्गलभित्र मास्न पाइँदैन, तर एउटा खोला पनि त्यो भित्र चाहिँ मासिएको छ। त्यहाँ चाहिँ चुन ढुङ्गा डम्पिङ गरेर त्यो पुरा चाहिँ बन्द गरिएको छ। र अर्को दुःखदको कुरा, यो सम्झौताभित्र हेर्दा त्यो 7 बिघा 9 कट्ठाभित्रको जङ्गल रहेको रुखहरू कसको जिम्मामा कहाँ गए भन्ने कहीँ कतै सम्झौतामा देखिँदैन। त्यो अर्को भ्रष्टाचारको कुरो छ, त्यो पनि खोजी गर्नुपर्ने। कम्पनीले आफ्नो कुन मुनाफाको 1% वातावरणीय उसमा चाहिँ खर्च गर्नुपर्ने, त्यो पनि जिल्ला वन कार्यालयको खाता मार्फत गर्नुपर्ने, त्यो पनि कहीँ कतै कुनै खालको चाहिँ देखिँदैन। र आर्थिक वर्ष सिद्धिएको 2 महिनापछि 2 महिनाभित्र उसले वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुपर्ने क्षतिको बारेमा, प्रगतिको बारेमा, तर त्यो पनि अहिलेसम्म कहीँ कतै केही देखिँदैन। सम्मानीय अध्यक्ष महोदय, बडा विडम्बना छ। सम्झौता अनुसार त्यो 1 वर्षभित्र सकिएको छ, तर अहिले पनि दादागिरी र वन अतिक्रमण भइरहेको छ। त्यस कारणले मैले चाहिँ आज सदनमा यो भन्न चाहन्छु कि यो विषयमा अहिले म अस्ति जिल्लामा गएर त्यो वनभित्र मैले पुरा आफै चाहिँ निरीक्षण गरेको छु। जिल्ला समन्वय समितिको प्रमुखलाई लिएर, पत्रकारहरूलाई लिएर, अनि त्यसपछि पत्रकारहरूले लेखे त्यो समाचारलाई एउटा ग्याङ चाहिँ पुरा लागेर अहिले सिंहदरबारको वरिपरि, हरिहर भवनको वरिपरि दौडिरहेको छ। कहीँ कतै कृत तरिकाले कागजपत्र मिलाउने काम भयो भने अर्को दुर्भाग्य हुन्छ। त्यस कारणले हदसम्मको कारवाही गर्नको लागि मैले चाहिँ यो सदन समक्ष माग गर्छु र सम्बन्धित वन मन्त्रालयले यसको बारेमा हामीले तत्काल जवाब दिनुपर्छ र के कसरी कारवाही कुरो अगाडि बढ्छ यसको बारेमा लाग्न जरुरी छ। र त्यहाँका जनताहरूले भन्छन्, वन समूहका साथीहरूले भन्नुहुन्छ, त्यहाँ भगवती सामुदायिक वनका साथीहरूले के भन्नुहुन्छ, हामीसँग कुनै खालको शोधनी भएको छैन, हामीसँग कुनै खालको सम्झौता भएको छैन। यो अर्को कानुन मिचिने काम भएको छ। जहाँ सामुदायिक वन छ, सामुदायिक वनको प्रतिनिधि बिना उसँगको सम्झौताको चाहिँ त्यो भित्र पस्न मिल्छ कि मिल्दैन भन्ने यो अति नै दुःखद कुरा छ। त्यस कारणले सम्माननीय अध्यक्ष महोदय, मैले फेरि पनि त्यही कुरा दोहोऱ्याउन चाहन्छु, यो सम्झौता आफैमा बदर भइसकेको छ र यो प्रणालीका सञ्चालकको तर्फबाट सम्झौता गर्ने चाहिँ यहीँ 3 कुनेमा कार्यालय रहेको छ, अशोक राज ढुङ्गेल रहेछन् र त्यसपछि वन कार्यालयको राकेश भन्ने वन संरक्षण अधिकृत रहेछन्। नाम त पद त बहुत राम्रो छ, वन संरक्षण गर्ने, तर संरक्षणको नाममा विनाश गरिएको छ। त्यस कारणले मैले पुनः यही कुरा दोहोऱ्याउन चाहन्छु, हदसम्मको कारवाहीको लागि प्रक्रिया अगाडि बढाइयोस्। हस्त धन्यवाद, लाल सलाम।
माननीय प्रकाश पन्त, समय 7 मिनट। यसपछि माननीय रामनारायण भण्डारी।
सम्माननीय अध्यक्ष महोदय, हामी संविधान कार्यान्वयनसँगै लोकतान्त्रिक गणतन्त्र नेपालको विभिन्न अभ्यासहरू गरिरहेका छौँ। हामी आफैमा पनि यो संसदीय अभ्यासहरू पनि एउटा यसको प्रमुख अङ्ग भाग हो। अब यो संसदीय अभ्यासका क्रममा हामी हाम्रा भूमिकाहरूबाट पनि र हाम्रा विभिन्न अपेक्षाहरू छन्, विभिन्न आकाङ्क्षाहरू छन्, यी सबै कुराहरूले हामीलाई मनोगत रूपमा एकातिर फसाइरहेको छ भने हामी विचलित भइरहेको अवस्थाहरू पनि छ। हामी आफैमा पनि कहिलेकाहीँ संसदमा हामी आफैले गर्ने गतिविधि, हामीले बोल्ने कुराहरू, शब्द चयनका कुराहरूले पनि बेला बेलामा संसद समेत विवादित भइरहेको अवस्थाहरू छ र हाम्रा सम्माननीय पदहरू पनि विवादित देखेको अवस्थाहरू पनि हामीले हिजो आज भोगिरहेकै अवस्थाहरू हो। र अब यो संवैधानिक अङ्गहरूलाई, यी निकायहरूलाई अलिकति गरिमामा राख्ने कुराहरू, यसलाई मर्यादामा राख्ने कुराहरू हामी सबैले सोच्नुपर्ने कुरा एकातिर छँदैछ। अब सँगसँगै हामीले बुझ्ने कुरा के छ भन्दाखेरि हाम्रा आक्रोशहरू छन्, चिन्ताहरू छन्, अझै पनि यहाँ अभिव्यक्त भइरहेको अवस्थाहरू छ। जनताका कुराहरू, खास दुःख सुख कहाँ छ भन्ने कुराहरू पनि आइसकेका अवस्थाहरू छ। अब यो जहिले पनि सत्ता पक्षको चाहिँ सरकार हुन्छ नि त, उहाँहरूले सरकार चलाउनु भएको छ। अनि प्रतिपक्षको त संसद सदन हुन्छ भन्ने कुरो त हामीले पोलिटिकल साइन्समा काहीँ कतै पढेरै आएको कुराहरू हो, हामीले बिचमा अभ्यास पनि गरेकै कुराहरू छ। र यी कुराहरूमा र यसै गरी अरू चाहिँ अब यो संवैधानिक सरकारले सदन लगायत अरू संवैधानिक विभिन्न निकायहरूमा अङ्गहरूमा अलिकति अतिक्रमण भयो बढ्यो भन्ने कुराहरू पनि यो बिचमा आइरहेकै कुराहरू छ। त्यो हामी सबै हाम्रै अभ्यासहरूले गर्दा ती कुराहरू आए र यिनै हाम्रो अभ्यासका कुराहरूले गर्दा भोलि लोकतन्त्र गणतन्त्र लगायत यो प्राप्त उपलब्धिहरू, राजनैतिक उपलब्धि भन्छौँ हामी, यिनीहरूलाई यी सबै कुराहरूले चाहिँ कमजोर बनाएको छ कि मजबुत बनाएको छ कि अथवा हामी कतातिर उन्मुख छौँ भन्ने कुराहरू हामी सबैले बेलैमा सोच्ने कुराहरू र हामी आफैले आफैलाई पनि रिभ्यू गर्नुपर्ने अवस्थाहरू मैले चाहिँ देखिरहेको छु। अब यो स्वतन्त्र न्यायपालिका कुराहरू बेला बेलामा आइरहेको छ, अनि त्यसको सम्मान गर्ने कुराहरू अनि प्रेस स्वतन्त्रताका कुराहरू, यी सबै कुराहरू आखिर लोकतन्त्रकै मेरुदण्ड हुन् भनेर हामी आफै पनि भनिरहेकै छौँ। अनि फेरि यिनीहरूमाथि हामीले हमलाहरू पनि गरिरहेका अवस्थाहरू पनि छ। अब प्रेस र सार्वभौम संसदले सरकारलाई सधैँ निगरानी गरेको हुन्छ, सत्ता पक्षको सरकार हुन्छ, प्रतिपक्षले त्यसलाई निगरानी गरेको हुन्छ र प्रेसदेखि लिएर मिडियाहरूले पनि त्यसलाई निगरानी गरेको हुन्छ। कहिल्यै पनि महालेखा परीक्षकले आफ्नो प्रतिवेदनमा सरकारले गरेका राम्रा राम्रा कामहरू लेख्दैन। राम्रा राम्रा कामहरू मात्र लेख्न थाल्यो भने त त्यो फेरि 18 पुराणभन्दा पनि ठुलो हुनसक्छ। त्यसले त त्यहाँ भएका विकृति, त्यहाँ भएका कमी कमजोरी, त्यहाँ सुधार गर्नु पर्ने पक्षहरूलाई लेखिरहेको हुन्छ। अडिटरहरूले गर्ने अडिटमा पनि कहिले पनि राम्रो कुरा लेखेको हुँदैन, त्यहाँ पनि कमजोरी पक्ष सुधार गर्नुपर्ने पक्ष कुरा लेखिरहेको हुन्छ। यसै गरी प्रेसले र प्रतिपक्षको भूमिका पनि त त्यही हो नि। प्रतिपक्षले र प्रेसले सरकारका मात्रै राम्रो काम लेख्दै गयो भने खबरदारी गर्ने कुरा, जनताको अधिकार सुनिश्चित गर्ने कुरा कहाँ चाहिँ लेख्ने हो त नि? यो कुरा हामीले बुझ्न आवश्यक छ र यही अनुसार हामीले हाम्रो भूमिकाहरूलाई अगाडि बढाउन पनि आवश्यक छ। त्यही भएर सरकारले, प्रेसले र प्रतिपक्षले र महालेखाका प्रतिवेदनले कहिले पनि सरकारको चाहिँ प्रशंसा गरेको र उनको कुराहरू मात्रै बढी उल्लेख गरेको चाहिँ हुँदैन। त्यो कुरा हामीहरूले बुझ्ने कुरा हो। अब बाँकी रहे कमी कमजोरी देखाउने कुराहरू महालेखाले देखाएकै छ, प्रेसले देखाएकै छ, प्रतिपक्षहरूले पनि देखाइरहेकै छ, भनिरहेकै छ, कराइरहेकै छ, सरकारलाई ट्र्याकमा ल्याउने कोसिसहरू गरेको छ। यो नै लोकतन्त्रको अभ्यास पनि हो र अनियमित र कुशासनका कुराहरूलाई चाहिँ खबरदारी गरिरहेकै अवस्थाहरू पनि छ। र यसरी सरकारलाई जनताप्रति जिम्मेवार र उत्तरदायी बनाउने भूमिका नै प्रतिपक्षको, प्रेसको हो भन्ने कुरा मैले अब दोहोऱ्याइरहन आवश्यक भएन। अब हामी आफैमा पनि त अब यो सांसदहरू जनताको जनप्रतिनिधि हो, हामीलाई मतदान गर्ने, हामीलाई भोट हाल्ने, हामीलाई यहाँसम्म पठाउने प्रतिको हाम्रो जिम्मेवारी पनि त छ होला। र हामी खालि सरकारको प्रतिनिधि त हामी हुँदै होइन, हामी जनताकै प्रतिनिधि हो। पहिला हामी जनताको प्रतिनिधि हो र सरकारलाई हामीले सहयोग मात्रै गर्ने कुरा, सपोर्ट गर्ने कुरा र मार्गनिर्देश गर्ने कुरा दोस्रो कुरा हो। र यो बिचमा थुप्रै संविधान बन्यो, अघि मैले भने, त्यस पछाडि मौलिक हकका विधेयकहरू आए, त्यसपछि अरू थुप्रै हामीले चाहिँ अभ्यासहरू गरेका छौँ। हामीले बनाएका ऐन कानुन नियमावलीहरू सबै कुराहरू अहिले ती जनताका अधिकारसँग पनि सम्बन्धित छन्। यस अगाडि बन्ने ऐन कानुन भनेका जनताहरूलाई ठिक गर्ने, अपराधीलाई समाउने अथवा कसैलाई ठिक पार्ने बेठिक पार्ने हुन सक्थ्यो भने अबका डकुमेन्टहरू, अबका ऐन कानुन विनियमहरू, अबका दस्तावेजहरू संविधानदेखि लिएर एउटा नियमावली बन्दाखेरिसम्म पनि ती सबै कुराहरू चाहिँ जनताका अधिकारसँग सम्बन्धित छन् र त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्ने हो। प्रधानमन्त्रीज्यूले भन्नुभयो हिजो, संविधान त अब लेख्ने कुरा हो, पढ्ने कुरा त हुँदै होइन अरे। अब ऐन पनि पास गर्ने कुरा हो, कार्यान्वयन गर्ने कुरा होइन भन्ने मलाई चाहिँ लागिरहेको छ। हामीले संविधानमा बनाएको कुरा, संविधानमा प्राप्त भएको उपलब्धि ऐनमा पनि ल्याउन सकेनौँ। ऐनमा भएका कुराहरू हामीले पछाडि विनियमहरू नियमावलीहरूमा ल्याउन सकेनौँ। संविधानले निर्दिष्ट गरेको अधिकारलाई ऐनले झन् कम गर्ने, त्यसलाई इलाबोरेट गर्नुपर्ने, बढाउनु पर्ने ठाउँमा त्यसलाई झन् खुम्च्याउने र नियमावली बन्दै गर्दाखेरि ती कार्यान्वयन नहुने अवस्थाहरूमा पुगेको अवस्थाहरू थुप्रै छ। हामीले यस्ता मौलिक हक लगायत थुप्रै विधेयकहरूलाई रिभ्यू गर्न पनि आवश्यक छ भन्ने कुराहरू अनुरोध गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय रामनारायण भण्डारी, समय 10 मिनट। यसपछि माननीय शेरबहादुर कुँवर।
अध्यक्ष महोदय, नेपाल देशको संसारको नक्सामा बडो रमाइलो र अप्ठ्यारो या राम्रो या विशेष ठाउँमा रहेको छ। विशाल छिमेकी मुलुक चीन, अरबभन्दा बढी जनसङ्ख्या भएको विशाल भारत दक्षिणपट्टिको छिमेकी मुलुक अरबभन्दा बढ्ता जनसङ्ख्या भएको त्यस्तो देशको बिचमा जम्मा पुग नपुग 3 करोड जनता भएको हाम्रो देश नेपाल। यसको तीनतिर सिमाना खुला, पूर्वतिर सिमाना खुला, पश्चिमतिर सिमाना खुला, दक्षिणतिर सिमाना खुला। खुला सिमानामा पूर्व र पश्चिमतिर पहाडे अनुहारका मान्छेसँग जम्का भेट हुने दुई देशको, दक्षिण सिमानामा मधेसी अनुहारका मान्छेका जम्का भेट हुने यस्तो देश। यो देशमा नागरिकता सम्बन्धी जहिले पनि विवाद, यो देशमा नागरिकता सम्बन्धी कुरालाई लिएर जहिले पनि हामीलाई अप्ठ्यारो परिराखेको अवस्था छ। अध्यक्ष महोदय, 2036 सालमा विदेशी व्यापारीसँग मिलेर तत्कालीन शासकले निर्दलीय व्यवस्थालाई जिताउन, बहुदलीय व्यवस्थालाई हराउन गजबको षड्यन्त्र गरेर एउटा मतदाता नामावली बनाए, मतदान गराए। त्यस बेलाका ती शासकले नेपालमा निर्दलीय जित्यो भनेर नक्कली नतिजा प्रकाशन गरे। हो, त्यही चाहिँ मतदाता नामावलीलाई 2066, 64, 46, 47 सालमा आएको नयाँ भनिएको जनतन्त्र प्रजातन्त्र भनिएको सरकारले त्यही मतदाता नामावलीलाई वैधता दिएर धेरै मान्छेलाई, गैर नेपाली मान्छेलाई नेपाली नागरिकता दिलाइयो भनेर अहिलेसम्म मुलुकमा चिच्याहट छ। मुलुकमा यसमा गम्भीर प्रकारका कुरा आइराखेका छ। नागरिकताको प्रमाणपत्र दिने निर्णय गर्ने त्यो सरकार, त्यो बेलाका प्रधानमन्त्री किन त्यस्तो निर्णय गरे भन्ने कुरा पनि व्यापक रूपमा उठेको छ। 2054 सालमा सिडिओले दिन सक्ने कानुनी अधिकार भएको नागरिकतालाई सिडिओ बाहेकको अर्कै टोली बनाएर हजारौँ मान्छेलाई नागरिकता दिने काम गरियो। त्यसलाई सर्वोच्च अदालतमा मुद्दा पर्यो। अध्यक्ष महोदय, सर्वोच्च अदालतले ती सबै चाहिँ नि दिएका नागरिकता खारेज गर्ने भनेर आदेश दियो, तर त्यो आदेश आजसम्म कार्यान्वयन भएन। कसको आदेशले भएन? किन त्यो चाहिँ नि कार्यान्वयन गरिएन? गरेको भए भन्नु पर्यो, यति हजार सङ्ख्याको नागरिकता सर्वोच्च अदालतको आदेशानुसार बदर भयो भनेर भन्न सक्नु पर्यो, त्यो पनि भनिएन। 2036 63 सालमा आएर 64 सालमा दिएको त्यो अनियमित नागरिकताकाहरूलाई बाँडिएको नागरिकताका प्रमाणपत्रहरू व्यापक रूपमा अझ अनियमित भएर अगाडि बढ्यो। यस्तो अवस्थालाई हेरेर अब म सब अध्यक्ष महोदय मार्फत म के माग गर्न चाहन्छु भने कति नागरिकता बदर भए, कति नागरिकता बदरका चाङमा छन्, त्यस्ता नागरिकता प्रमाणपत्र दिने त्यो बेलाका पदाधिकारीहरू को को कारबाहीमा परे र कारबाही नपरेको भए किन परेन, यो कुरा यस सम्मानित सदनमा जानकारी गराउन माग गर्दछु। अब दोस्रो कुरा, जनता भ्रममा छन्, जनतालाई भ्रममा पारिएको छ, जनता अन्यलमा छन्। करिब करिब 3 महिना अगाडि अध्यक्ष महोदय यही सदनमा सार्वजनिक जग्गाको लेखा चाहियो, सार्वजनिक जग्गा व्यक्तिहरूले खाए, त्यसकारण यसको छानबिन होस् भनेर यही सदनमा राखियो। त्यस बेलामा बालुवाटारको जग्गाको कुरा पनि उठाइयो। त्यसरी उठाउँदाखेरि बालुवाटारको जग्गाको बारेमा नेपाल सरकारले अहिले छानबिन थाल्यो। त्यो छानबिन थालेकोमा धन्यवाद छ। नेपाल सरकारले छानबिन त गर्दैछ, तर अब यस सदनलाई प्रष्टसँग भन्न सक्नु पर्यो, रोक्का राखेको जग्गा कति कति कित्ता कहाँ कहाँ र को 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 हो, कसरी जग्गा विवरण यो सार्वजनिक गरियोस्, कसरी कसरी यी जग्गाहरू कसरी उपभोग्छन्। अहिले व्यापक जनतामा व्यापक भ्रम छ। प्रधानमन्त्री बस्ने निवास पनि नेपाल सरकारको नाममा छैन, यस्तो कुरा प्रचारमा छ।
यो सत्य हो कि होइन? जनताले कुरा उठाउने, समाचार पत्र पत्रिकाहरूले व्यापक गर्ने, अनि सदनमा खत्रेक खुत्रुक कहिलेकाहीँ टक्रेक टुक्रुक कुरो पनि आउने, तर यथार्थ जानकारी सदनलाई नहुने, यो कुरा मिलेन अध्यक्ष महोदय। त्यसकारणले जग्गाको विवरण संसदमा पेश गरिनु पर्यो। जग्गामा निजीमा परिणत गराउने को हो, त्यो किटान हुनु पर्यो। सार्वजनिक जग्गा निजीमा ल्याउने अपराधी को रहेछ? नेपाली जनताले ठ्याक्क त्यसको कालो अनुहार ट्वाक्क देख्न पाउनु पर्यो। त्यस भएको हुनाले यस्तो जग्गालाई निजी गर्नुपर्छ भन्ने न्यायाधीश कस्तो रहेछ, यसमा मालपोत अधिकृत कस्तो रहेछ, नापी अधिकृत कस्तो रहेछ, त्यस बेलाका जनताका प्रतिनिधि भनाउँदाहरू कस्ता रहेछन्, त्यस बेलाको सरकार को रहेछ, मन्त्री ठ्वाक्कै को रहेछ, तत्कालीन प्रधानमन्त्री को रहेछ, त्यो त सदनले थाहा पाउनु पर्यो नि। यति कुरा गुमराह राख्नु भएन नि। त्यसो भएको हुनाले यी सबै कुरा सार्वजनिक गरेर तिनीहरूलाई मुद्दा दायर गरेर प्रारम्भिक कामहरू अगाडि बढाएर सबै जग्गा सरकारी स्वामित्वमा ल्याएर ती चाहिँ जग्गाहरूको बारेमा यो सदनलाई यथार्थ जानकारी दिनु पर्यो, सदनलाई जानकारी गराउनु पर्यो। सदनभन्दा ठुलो अर्को सर्वोच्च जनप्रतिनिधि निकाय छैन। तर भएको हुनाले नागरिकताको सम्बन्धमा पनि एउटा छुट्टै शक्तिशाली आयोग या समिति बनाएर त्यो समितिले छानबिन गरेर जबसम्म छानबिनको रेकर्ड आउँदैन तबसम्म जन्मसिद्ध नागरिकता जो जसले पाएका छन् त्यो सत्य भएको भए उनीहरूका सन्तानलाई वंशजको नागरिकता दिएर जुन जुन झुट्ठा छ तिनीहरूलाई कारवाही गरेर नागरिकताको समस्या समाधान गर्नको निम्ति संविधानमा जम्मा दुई किसिमको नागरिकता हामीले व्यवस्था गरेका छौँ संविधानमा। त्यो के हो त भन्दा एउटा वंशजको नागरिकता, एउटा चाहिँ अङ्गीकृत नागरिकता। अङ्गीकृत नागरिकता र वंशजको नागरिकतामा परिणत गराउनको निम्ति जन्मसिद्ध नागरिकताको टुङ्गो ठ्याक्कै लगाउनको निम्ति एउटा त्यस्तो प्रकारको शक्तिशाली कमिटी बनाएर सदनलाई जानकारी गराउनको निम्ति पनि म नेपाल सरकारसँग अध्यक्ष मार्फत चाहिँ माग गर्दछु। धन्यवाद।
माननीय शेरबहादुर कुँवर, समय 6 मिनट। यसपछि माननीय रामप्रीत पासवान।
सम्मान्य अध्यक्ष महोदय, मैले नयाँ विषय त मैले पुरानै उठाउन खोजेको हुँ, तर घटना चाहिँ नयाँ हो। किनकि यो सम्मानित सदन समक्ष मैले पटक पटक दैवी प्रकोपको बारेमा कुरा उठाएको थिएँ र अहिले पनि म फेरि त्यही विषय उठाउन चाहन्छु। र विगतका दिनहरूमा पनि अछाम जिल्लाका विभिन्न ठाउँहरूमा चट्याङबाट ठुलो नोक्सानी भयो र असिना पानीबाट पनि ठुलो नोक्सानी भयो, हिउँदे अन्नबाली नष्ट भयो भन्ने कुराहरू मैले पटक पटक राख्दै आएको हुँ। र यसपालि पनि फेरि चैतको महिनामा असिना पानीबाट अछाम जिल्लाका विभिन्न ठाउँहरूमा चौरपाटी गाउँपालिकाका विभिन्न वाडाहरू, साँफेबगर नगरपालिकाका विभिन्न वाडाहरू, मेल्ले गाउँपालिकाका विभिन्न वाडाहरू, बान्नीगढी जयगढ गाउँपालिकाका केही वाडाहरू, पञ्चदेवल विनायक नगरपालिकाका केही वाडाहरूमा ठुलो नोक्सानी भएको छ अध्यक्ष महोदय। र त्योभन्दा पहिला गत वर्ष पनि ठुलो नोक्सानी भयो, तर जनताले राहत पाएन। मैले पटक पटक आग्रह गरेँ र सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराएँ कि जुन ठाउँमा नोक्सानी भएको छ, जहाँ दैवी प्रकोपबाट जनताहरू आक्रान्त भएका छन्, पीडित भएका छन्, ती जनताको घाउमा मलमपट्टि लगाउने काम सरकारको र सम्बन्धित मन्त्रीहरूले यो कुरालाई गम्भीर ढङ्गले बुझ्नुपर्ने हो, सुन्नु पनि पर्ने हो। र हामी जनताको बिचमा जाँदाखेरि पटक पटक के भन्ने, अघिल्लोचोटि के अरे चट्याङ पर्यो, केही पनि राहत पाइएन, त्यसपछि पानी पर्यो, पानी र असिना पर्यो, सम्पूर्ण खेतीपाती नोक्सान भयो, अन्नको एउटा दाना पनि घरमा आएन, हामीले केही पनि राहत पाएका छैनौँ। र हामीलाई उहाँहरूले भन्नुहुन्छ, उहाँहरूले प्रश्न गर्नुभएको छ कि सुनाइदिनु पर्यो, सरकारलाई सुनाइदिनु पर्यो, या सरकारले सुनेन या सम्बन्धित मन्त्रीहरूले सुनेनन्, तपाईँहरूले सुन्ने गरी हाम्रो रैबार पुर्याइदिनु पर्यो भनेर त्यहाँका जनताले भनेका छन्। यो मैले भनेको प्रश्न होइन अध्यक्ष महोदय, त्यहाँका जनताको तर्फबाट त्यहाँका जनताले पठाएको रविवार मैले सरकारलाई पुर्याएको हुँ। र म पुनः आग्रह गर्न चाहन्छु, यसपालिको हानि नोक्सानीलाई पनि सम्बोधन हुने गरी, जनतालाई मलमपट्टि लाउने गरी, जनतालाई राहत दिने गरी सरकारले केही न केही पाइला चाल्नु पर्यो।
पटक पटक भन्न हामीलाई पनि कहिलेकाहीँ लाज लाग्छ, एउटै विषयलाई पटक पटक उठाइरहन लाज लाग्छ। हुन त घटना पटक पटक भएका छन्, 4 पटक 5 पटक भएका छन् र पछिल्लो घटनालाई पनि पुनः मैले यहाँ दोहोऱ्याएको छु र सरकारको ध्यान आकर्षण गराएको छु। दोस्रो विषय अध्यक्ष महोदय, सरकारले सङ्घीयता कार्यान्वयन गर्ने क्रममा कर्मचारी समायोजनको विषय महत्त्वपूर्ण विषय हो। कर्मचारी समायोजनको महत्त्वपूर्ण विषयलाई सरकारले सम्पन्न गरेको छ र त्यो सम्पन्न गर्ने क्रममा थुप्रै त्रुटिहरू भएका छन्। ती त्रुटिहरूलाई सच्याउनको लागि गुनासोमा शाखाको गठन त गरिएको छ, 25,000 भन्दा बढी निवेदन पनि परेका छन् र हामी संसदीय दलमा बस्दाखेरि सिंहदरबारभित्र छिर्दाखेरि सङ्घीय मन्त्रालय अगाडि जात्रा नै लाग्ने गरेको छ र ती जात्रा लाग्ने क्रममा त्यहाँ आएका जो कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरूको वेदना छुट्टै छ। ती कैयौँ मान्छेहरू खुसी भएर गएका छन्, पहुँचको आधारमा जो जो छन् ती खुसी भएर गएका छन्, जोसँग पहुँच छैन, जो एकदम दूर दराजमा बसेका छन्, कुना काप्चामा बसेका छन्, उनीहरू बेखुस भएर गएका छन् र उनीहरूले पनि भनेका छन् सरकार त हाम्रो पनि हो, हामीले पनि कम्तीमा पनि समायोजनमा जाँदाखेरि चित्तबुद्ध तरिकाले जान पाएदेखि हुन्थ्यो, किनकि हामी भनेका सरकारका स्थायी सरकार एउटा मेकानिजम हो, हामीलाई सञ्चालन गर्दाखेरि सरकारले ठिक ढङ्गले गर्यो भने राम्रै हुन्थ्यो भनेर उहाँहरूले गुनासो गर्ने गर्नुभएको छ। डोटीको एकजना महिला जो अनमी हुनुहुन्छ, उहाँसँग 2-3 महिनाको बच्चा छ, उहाँलाई डोटीबाट सरुवा गरेर कहाँ फालिएको छ? अछामको दुर्गम ठाउँ रामारोशनमा। उहाँले भन्नुभयो अछाम जिल्लाको तपाईँ पनि एउटा राष्ट्रिय सभाको सदस्य मान्यज्यू, यो दुःख हामीले कहाँ पोख्ने? मैले डोटीबाट रामारोशन जस्तो दुर्गम ठाउँमा जानुपर्ने कारण के हो? तपाईँहरूले भनिदिने कि नभनिदिने? एकजना बाह्रबाट साथीहरू आउनुभयो, बाह्रको एकजना अनमीलाई बाह्र जिल्लाबाट मुस्ताङ फालियो। यसको औचित्य के होस् अध्यक्ष महोदय? कम्तीमा पनि औचित्यको आधारमा त समायोजन गर्नुपर्ने, मान्छेलाई किन अनावश्यक रूपमा दुःख दिने? र म प्रश्न गर्न चाहन्छु, सरकारले राम्रो काम गरिरहेको छ, सरकारले यो देशलाई समृद्धिको दिशातिर अगाडि कसरी बढाउने भन्ने सोच बनाइरहेको छ र अर्कोतिर सरकारलाई असफल गर्ने, सरकारका हरेक काम र क्रियाकलापमा भाँजो हाल्ने, सरकारका काम र क्रियाकलापलाई प्रभावकारी ढङ्गले कार्यान्वयन हुन नदिने यो कुन तत्त्व छ अध्यक्ष महोदय? यसको छानबिन हुनु पर्यो, यसको खोजी नीति हुनु पर्यो, चाहे कर्मचारीको क्षेत्रमा होस्, चाहे विकास निर्माणको क्षेत्रमा होस्, चाहे अन्य क्षेत्रमा होस्। सरकारलाई बदनाम किन गराइँदैछ? हरेक क्षेत्रमा सरकारलाई बदनाम गराउँदै जाने अनि सरकार ठुलो ठुलो हेरेर बस्ने, यो हुँदैन अध्यक्ष महोदय। त्यसकारण यी हरेक क्षेत्रमा जुन खालका बाधा अडचनहरू आएका छन्, यी बाधा अडचनहरू एकदम एकदम कृत्रिम ढङ्गले आएका छन्, यसको खोजबिन होस् र त्यस्तो गर्नेहरूलाई, सरकारलाई असहयोग गर्ने, सरकारलाई बदनाम गर्नेहरूलाई खोजनीति गरेर कारबाहीको दायरामा ल्याओस्। धन्यवाद।
माननीय रामप्रीत पासवान, समय 5 मिनट। यसपछि माननीय कमला कुमारी ओली।
सम्माननीय अध्यक्ष महोदय, संविधानको मौलिक हकलाई हेर्दाखेरि एउटा विश्वकै सर्वोत्कृष्ट मौलिक हकहरू समावेश गरिएको छ, त्यसमा कुनै दुई मत छैन। तर त्यसको कार्यान्वयन पक्षलाई हेर्दाखेरि हुन त त्यससँग सम्बन्धित विधेयकहरू पनि पास भएका छन्, कानुनहरू निर्माण भएका छन्, तर त्यसको जुन गतिमा कार्यान्वयन हुनुपर्थ्यो त्यो चाहिँ हुन सकेको छैन। र त्यो नभएको हुनाले त्यो जुन उद्देश्यका साथ मौलिक हकलाई संविधानमा समावेश गरियो त्यो उद्देश्य प्राप्त भइरहेको अवस्था छैन। गत आर्थिक वर्षमा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 3 अर्ब 10 करोड रुपैयाँ चाहिँ विनियोजन गरियो र त्यो रकमबाट वर्षेनी 5 लाख बेरोजगार युवाहरूलाई रोजगार दिने र देशमा व्याप्त रहेको बेरोजगारी समस्यालाई हल गर्दै देशलाई समृद्धि र समृद्धितर्फ चाहिँ उन्मुख गराउने उद्देश्य थियो। तर त्यो उद्देश्य अनुरूप चाहिँ त्यो काम अहिलेसम्म हुन सकेको छैन। सरकारले गत जेठ महिनामा घोषणा गरेको सो प्रधानमन्त्री रोजगार कार्यक्रम बल्ल तल्ल गत माघ 1 गते मात्र सुरुवात भएको थियो र 3 अर्ब 10 करोड रुपियाँको कार्यक्रमलाई नेपाली जनताले निकै महत्त्वका साथ हेरिरहेका छन्। तर त्यो कार्यक्रम महत्त्वपूर्ण भए पनि समयमा चाहिँ त्यो उद्देश्य अनुसारको काम हुन नसक्नु आफैमा चाहिँ एउटा दुःखद विषय हो। बेरोजगारलाई लक्षित गरेर कार्यक्रम घोषणा गरिएकाले सबैभन्दा पहिले बेरोजगारहरूको पहिचान गर्नुपर्ने हुन्छ। तर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बेरोजगारहरूको पहिचान गर्ने काम भर्खर सुरु गरेको छ भने यसका लागि अपनाइएका प्रक्रियाहरू पनि निकै नै जटिल देखिएका छन्। बेरोजगारीले पिल्सिएका युवाहरूलाई यो कार्यक्रम मार्फत लाभ दिने उद्देश्य राखिएकाले केही हदसम्म भए पनि प्रतिभा पलायनको समस्या समाधान गर्ने ठूलो आश रहे पनि अहिलेसम्म यसले सफलता प्राप्त गर्न नसक्नु दुःखद विषय हो। कार्यक्रम सुरु भएपछि रोजगारी नभएका युवालाई सरकारले 120 दिन आफैले रोजगारी दिनुपर्नेछ भने काम दिन नसके 120 दिन बराबरको पारिश्रमिक तलबाटै दिनुपर्ने उल्लेख छ। ठुला आयोजनाको जनशक्ति अभाव टार्न यसले भूमिका खेल्ने अपेक्षा छ, तर कार्यक्रम घोषणाको लामो समयसम्म सरकार उदासीन देखिएकाले उद्देश्य अनुरूप सफलता हात नपर्ने खतरा बढेर गएको छ। प्रधानमन्त्री कार्यालय मातहतका अधिकांश कार्यक्रमको पारदर्शितामाथि प्राय प्रश्न उठ्ने गरेको छ। कार्यक्रम घोषणा गर्ने तर त्यसको कार्यान्वयन पारदर्शी ढङ्गले नगर्ने प्रवृत्ति विगतमा देखिएको थियो। अझै पनि प्रधानमन्त्री कार्यालय मातहतका कार्यक्रमको दुरुपयोग यसअघि बढी मात्रामा हुने गरेका थिए भने विगतको गलत अभ्यासले 3 अर्ब 10 करोड रुपियाँको बहु अपेक्षित यो कार्यक्रम पनि कतै विगतको जस्तै कार्यकर्ताका लागि मात्रै हुने त होइन भन्ने आशंका पनि उब्जिन थालेका छन्। त्यसैले यो जुन चाहिँ त्यो रोजगारीको हक छ त्यो संविधानको धारा चाहिँ त्यो 33 र धारा 51 निर्देशक सिद्धान्तलाई आधार मानेर चाहिँ यो सरकारले अख्तियार गरेको थियो, एउटा नीति तथा कार्यक्रम मार्फत नै यो ल्याइएको थियो। तर अहिलेसम्म जुन रूपमा यो चाहिँ अगाडि बढ्नुपर्ने हो त्यो रूपमा चाहिँ यसले अगाडि बढेको छैन, यसले सफलता प्राप्त गर्न सकिरहेको अवस्था छैन। त्यसैले यसप्रति नेपाल सरकार चाहिँ गम्भीर होस् र विगतमा जस्तै कार्यकर्ता पाल्ने चाहिँ त्यो काम यो बजेटले नगरोस् भन्ने म नेपाल सरकारको गम्भीर ध्यान अध्यक्ष महोदय मार्फत गराउँदै म आफ्नो भनाइ यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।
माननीय कमला कुमारी ओली, समय 6 मिनट। यसपछि मान्य जीवन बुढा।
सम्माननीय अध्यक्ष महोदय, हाम्रो देश नेपालमा जुन किसिमका उद्योग धन्दाहरू चलिरहेका छन् र हामीले उद्योग धन्दा विस्तार गर्ने भनेर पनि भनिरहेका छौँ र बेरोजगारी समस्या समाधान गर्ने भनेर जुन सरकार एकदमै तत्परताका साथ अगाडि बढिरहेको अवस्था छ र हामीले त्यो गरिरहँदाखेरि उद्योग धन्दा चलाइरहँदाखेरि उद्योग चलाउने व्यक्तिहरूका लागि कस्तो किसिमको व्यवस्था गर्न सकिन्छ र उहाँहरूको लागि हाम्रो सरकारले के कस्ता सुविधाहरू दिन सक्छ भन्ने कुरा बुझ्न जरुरी छ। सम्माननीय अध्यक्ष महोदय, म धेरै उद्योग धन्दाका कुराहरू भन्न चाहन्न, धेरै उद्योगहरूका नाम लिन चाहन्न। म एउटा मात्रै नेपालमा सञ्चालन भएको उद्योगको नाम भन्न गइरहेकी छु। सम्माननीय अध्यक्ष महोदय, नेपालमा महिला स्वास्थ्यमा अत्यन्त उपयोगी सेनेटरी प्याड अर्थात् राजस्वला हुँदा प्रयोग गरिने स्वास्थ्यवर्धक तथा सुरक्षित साधन र शिशुले प्रयोग गरिने बेबी ड्राइभर जस्ता साना बच्चाका लागि मूत्र सोस्न प्रयोग गरिने कपडाको स्थानमा प्रयोग हुने स्वास्थ्यवर्धक साधन जसले बच्चालाई चिसोपन एवं अन्य विविध सङ्क्रमण तथा सङ्क्रमण रोगबाट बचाई बाल मृत्यु दर घटाई सुरक्षित राख्ने साधन स्वदेशमा नै उत्पादन तथा बिक्री वितरण गर्ने किसिमको उद्योग नेपालमा नै सञ्चालन भइरहेका छन्। सम्माननीय अध्यक्ष महोदय, उद्योगबाट उत्पादित वस्तुले मुलुकमा आयात प्रति स्थापना गर्ने तथा विभिन्न छिमेकी मुलुकमा समेत निर्यात गर्न सकिने र आजको समाजमा अत्यन्त आवश्यक महिला र बालबालिकाको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने भएकोले राष्ट्रमा यस्ता उद्योग स्थापना गर्न राज्यले समेत सहयोग गर्नुपर्ने देखिन्छ। तसर्थ बाहिरी मुलुकबाट उत्पादन भई आउने तयारी वस्तुमा भन्सार मूल्याङ्कन कम आयात भएको हामीलाई जानकारी छ। त्यस कारणले गर्दाखेरि बाहिरी मुलुकबाट उत्पादन भई आउने तयारी वस्तुको भन्दा उद्योग सञ्चालनमा लाग्ने कच्चा पदार्थको भन्सार रेट बढिरहेको हामीले पाएका छौँ। त्यस कारणले गर्दाखेरि आयातित वस्तुसँग प्रतिस्पर्धा गरी बिक्री वितरण गर्न नसक्ने भएकोले जति पनि हाम्रा यस्ता उद्योगहरू छन्, आज चाहिँ उद्योग खोल्ने, भोलि उद्योग बन्द हुने अवस्थामा भएको हुनाले हामीले जुन सरकारले जुन सोचिरहेको छ सुखी नेपाली समृद्ध नेपाल को नारा लिएर अगाडि बढिरहेको अवस्थामा यस्ता किसिमका उद्योगहरू बन्द भएको खण्डमा हामी पक्का पनि आफ्नो गन्तव्य स्थानमा पुग्न सक्दैनौँ जस्तो मलाई महसुस भएको छ। त्यस कारणले गर्दाखेरि यस्ता उद्योगहरूलाई प्रोत्साहन गर्नका लागि सम्माननीय अध्यक्षज्यू मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउँदछु। हवस् त, धन्यवाद।
माननीय जीवन बुढा, समय 8 मिनट।
सम्माननीय अध्यक्ष महोदय, हामी भर्खरै सङ्घीय संरचनामा जाँदैछौँ, गएका छौँ र स्थानीय तह, प्रदेश र सङ्घको तीन तहको राज्य संरचनाको व्यवस्थित विकास र अभ्यास गर्ने प्रक्रियामा छौँ। यसै अन्तर्गतमा रहेर हामीले कर्मचारी समायोजन ऐन पनि पास गऱ्यौँ र त्यसको आधारमा समायोजनको अभ्यास र कार्य पनि अगाडि बढिराखेको छ। अहिले समायोजन भइसकेपछि तीनटा तहका सरकारहरू सञ्चालनको निम्ति नेपाल सरकारसँग मौजात रहेका कर्मचारीहरू समायोजन गर्दा हाम्रा दुर्गम बस्तीहरू मध्येमा मैले कालीकोट जिल्लाको 6वटा गाउँपालिका र 3वटा नगरपालिका, एउटा जिल्ला समन्वय समितिको मात्रै अलिकति हेर्दा र तथ्याङ्क बुझ्दा समायोजनको प्रक्रिया सुरु नहुनुभन्दा पहिला कर्मचारीहरू पर्याप्त पुगेकै थिए, अलिअलि अभाव हुनु छुट्टै कुरा थियो। हामीलाई आवश्यक मात्रामा पुगेकै थिए, अफिस चलेकै थियो, त्यहाँका विकास निर्माण र प्रशासनिक र नागरिक सेवा प्रवाहका कामहरू सञ्चालन भएकै थिए। अहिले समायोजन सम्पन्न हुँदै गर्दा समायोजन भयो भन्ने कुरा हामीले सुनेका छौँ, तर समायोजन प्रक्रिया सकियो या सकिएन यो कुरा हामीलाई जानकारीमा छैन। 6वटा गाउँपालिका र 3वटा नगरपालिकामा जम्मा जम्मी हेर्दा एउटा गाउँपालिकामा 2वटा वा 3वटा भन्दा कर्मचारी भेटिँदैनन्। कतिपय गाउँपालिकामा त कार्यालय सहयोगी अनि जनप्रतिनिधि मात्रै भेटिने, त्यहाँको न प्राविधिक भेटिन्छ, न त्यहाँ कार्यकारी अधिकृत भेटिन्छ, न लेखातिरको न प्रशासनतिरको कर्मचारी भेटिन्छ र त्यहाँ सेवा प्रवाहको काम सहज भएको छ। यो समायोजनको प्रक्रिया सम्पन्न भएको या नभएको के हो स्थिति? सम्माननीय अध्यक्ष मार्फत नेपाल सरकारको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु म। एउटा कुरा। दोस्रो कुरा, दुर्गममा अहिलेको समायोजनको मापदण्डले कर्मचारी खटाउने केही मापदण्ड थियो या थिएन? सुरुमा समायोजनको लिस्ट बाहिर निक्लिँदा सबै पालिकाहरूमा कर्मचारी खटाएको लिस्ट भेटाएको थिएँ मैले। पछि कसैले पनि पत्र बुझेर सम्बन्धित तोकिएको पालिकामा पुगेनन्। ती कहाँ गए, के भए र के मापदण्डमा तोकिएको हो, कुन मापदण्डमा पत्र बदलियो र ती कर्मचारी कहाँ गए? हाम्रो दुर्गम बस्तीले कर्मचारी पाउनुपर्ने प्रावधान कानुनी रूपमा थियो या थिएन? हाल मौजात रहेका कर्मचारीहरू दुर्गममा गएर सेवा प्रवाह गर्नुपर्ने बाध्यता थियो वा उनीहरूको कर्तव्य थियो अथवा अधिकार हो वा होइन? यो समय कहिले हल हुन्छ? मैले सुन्ने गरेको छु कर्मचारी सङ्गठन समायोजन तथा सङ्गठन विकास महाशाखाले काम गर्दै गर्दा सङ्घमा कर्मचारी 24,000 भए पुग्ने आँकडा पेश गरेको थियो रे। अहिले यसको सङ्ख्या 44,000 क्रस गर्यो भन्ने सुनेको छु। यो के मापदण्ड र के को आधारमा भयो जहाँ सङ्घमा धेरै हुने र हामीले केही पनि नपाउने स्थिति पैदा भएको छ? अघि हाम्रो पूर्ववक्ता मान्यज्यूले पनि कुरा राख्नुभयो, कर्णाली प्रदेशमा समायोजन रोज्ने डाक्टर जम्मै 4 जना भए रे। हामीलाई 4 जना त कुमाल गाउँ के अरे नरहरिनाथ, कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिकाको कुमाल गाउँको हस्पिटलमा नै 5 जना डाक्टरहरूको दरबन्दी हो, अरू त कुरै छोडिदिउँ। प्रदेशभरिमा 4 जना डाक्टरहरूले मात्रै समायोजन रोज्नुभयो अरे, बाँकी डाक्टर कहाँबाट पाइन्छन्, कसरी हस्पिटल चल्छ, त्यहाँको जनताले स्वास्थ्य उपचार कसरी पाउने भन्ने कुराको जटिल प्रश्न पैदा भएको छ। हाम्रा भएका त्यहाँका स्वास्थ्यकर्मीहरू एकजना बच्चा सहितको कालीकोटमा काम गरिराखेको मान्छे ताप्लेजुङमा परेका छन्, अनमीहरू ताप्लेजुङ परेका छन् र हाम्रा अयबहरू जो गाउँमा सेवा दिइरहेका थिए तिनी 5 जना कालीकोट जिल्लाका एकै जिल्ला सिराहामा पर्नुभएको छ, जसको सेवा अवधि हेर्दा पनि कालीकोटै पर्नुपर्ने जस्तो लाग्ने, कसैको 16 वर्ष, 17 वर्ष, 19 वर्ष भएको छ। यो के मापदण्डको आधारमा कसरी समायोजन भयो? स्थानीय तह कालीकोट लगायतका दुर्गम जिल्ला समन्वय समिति र कालीकोट लगायतका विभिन्न जिल्लाका दुर्गमका गाउँपालिका तथा नगरपालिकाहरूले कर्मचारी पाउने व्यवस्था गरिदियोस् भनेर म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। प्रदेशमा पनि हामीले कुरा गर्दा प्रदेश पनि हामीसँग कर्मचारी छैन र नयाँ कर्मचारी लिने हामीलाई मापदण्ड पनि छैन भनिराखेको छ। यसको व्यवस्था पनि तत्काल गरियोस्। मैले यति कुरा राखेँ, धन्यवाद।
मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, सङ्घ, प्रदेश र स्थानीय तह अन्तर्सम्बन्ध व्यवस्थापन विधेयक 2075 माथि राष्ट्रिय सभा नियमावली 2075 को नियम 99 बमोजिम कुनै पनि माननीय सदस्यहरूबाट विरोधको सूचना प्राप्त नभएकोले अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेललाई सङ्घ, प्रदेश र स्थानीय तह अन्तर्सम्बन्ध व्यवस्थापन विधेयक 2075 सभासमक्ष पेश गर्न अनुमति दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले सङ्घ, प्रदेश र स्थानीय तह अन्तर्सम्बन्ध व्यवस्थापन विधेयक 2075लाई सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2075 माथि राष्ट्रिय सभा नियमावली 2075 को नियम 99 बमोजिम कुनै पनि माननीय सदस्यहरूबाट विरोधको सूचना प्राप्त नभएकोले अब म माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेललाई शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2075 सभासमक्ष पेश गर्न अनुमति दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2075लाई सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, प्रमाण दोस्रो संशोधन विधेयक 2075 माथि राष्ट्रिय सभा नियमावली 2075 को नियम 99 बमोजिम कुनै पनि मान्य सदस्यहरूबाट विरोधको सूचना प्राप्त नभएकोले अब म माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालको तर्फबाट माननीय भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्री पद्मा कुमारी अर्याललाई प्रमाण दोस्रो संशोधन विधेयक 2075 सभा समक्ष पेश गर्न अनुमति दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले प्रमाण दोस्रो संशोधन विधेयक 2075लाई सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, राष्ट्रिय सभा नियमावली 2075 बमोजिम राजस्व र व्ययको वार्षिक अनुमान सभामा प्रस्तुत हुनुभन्दा कम्तीमा 15 दिन अगावै विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक सदनमा छलफल समाप्त भइसक्नुपर्ने भएकोले यही मिति 2076 साल वैशाख 27 गते शुक्रबारदेखि राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता पूर्व बजेट सम्बन्धमा छलफल प्रारम्भ हुने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। मान्य सदस्यहरू, साथै उक्त दिनहरूमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा मात्र सीमित भई छलफल हुने र उक्त छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूको नाम दलीय प्रतिनिधित्वको आधारमा सम्बन्धित दलीय पदाधिकारीबाट बैठक प्रारम्भ हुनुभन्दा एक घण्टा अगावै कार्यव्यवस्था शाखा राष्ट्रिय सभामा उपलब्ध गराइदिनु हुन जानकारी गराउँछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2076 साल वैशाख 27 गते शुक्रबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।